कतिसम्म बेकुफी रहेछ यो प्रधानमन्त्रीको, माने बुद्धि छैन क्या हो। आज राष्ट्रबाट त्यो बोल्ने मान्छे आज गए म छानबिन समिति बनाउँछु भने माने नाकमा कालो दाग लागेन। त्यति मात्रै होइन, हालमा त रवि लामिछानेले के भन्यो भने जीबी राईलाई भगाउनु त अघिल्लो सरकारले भनेका छन् भनेपछि हामी त प्रचण्ड समान त भयो नि त। रवि लामिछाने भागी भागी हिँडेका छन्। पहिले त दाग मात्र लायो भन्थेँ मैले, त पछि जुन किसिममा अहिले अभिव्यक्ति आइरहेको छ, जुन भागी भागी हिँडेका छन्, उनी त्यसलाई सल्भ गर्नै चाहँदो रहेछ भन्ने कुरा पक्का बुझ्यो। प्रचण्डको काम थिएन पहिले लक्षण देखाउने, यो सुरुमा त त्यति पनि बुद्धि छैन। जीबी राईले साँच्चैकै भगाएको रवि लामिछानेले भनेको हो भने त तब प्रचण्डलाई हामीले के खान चाहिँ अहिले प्रधानमन्त्री मान्ने भन्नुहोस् त मलाई। रवि लामिछानेले निस्किनुपर्छ पदबाट। यो सिस्टम अब चल्दै चल्दैन नेपालमा, खालि लुट मच्याएको छ। प्रदेशहरू should be खारिज, कुनै डाउटै छैन। एकचोटि रेभोल्युसन गर्नुपर्छ, विद्रोह हुनपर्छ र त्यो सिस्टम नै चेन्ज गर्ने गरिकन त त्यो डेमोक्रेसीभित्र ल्याउने सिस्टम ल्याउनु पर्यो, न कि बाहिरबाट। अहिले बुद्धि पुगेन भनेदेखि बाहिरबाट आइदियो भनेदेखि त अनि डिक्टेटरसिपमा जान्छ।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नागरिक अगुवा वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षित हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
धेरै दिनपछि आउनुभयो यसपालि, अलि लामो समय भयो।
अलि लामो समयपछि कुरा गर्ने समय जुरेको छ डाक्टर साहब। विषयमा सुरु गर्न चाहन्छु। प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ भनेर र प्रधानमन्त्री पुष्पकमल दाहाल, शेरबहादुर देउवा, माधव नेपाल यिनीहरू युद्ध अपराधी हुन् र युद्ध अपराधका मतियार हुन्, यी संलग्न हुन्, बराबरी भूमिकाका मान्छेहरू हुन् र विस्तृत शान्ति सम्झौताको अधुरो कुरा सम्बोधन हुनुपर्छ र युद्धका एउटा हिंसाको राजनीतिबाट आएका यी मानिसहरू दण्डित हुनुपर्छ, सत्तामा बस्न सुहाउँदैन भन्ने आवाज राखेर, माग राखेर युद्ध अपराधीको आरोप लगाउँदै डाक्टर गोविन्द केसी अनसनमा बस्नुभएको छ। कसरी लिनुहुन्छ डाक्टर साहब? उहाँको प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ, यी अरू सबै दण्डित हुनुपर्छ भन्ने माग जुन छ उहाँको र अनसन सुरु गर्नुभएको छ, यसलाई कसरी लिनुहुन्छ?
यो चाहिँ गोविन्द केसीको अनसनलाई मैले कहिले पनि महत्त्वपूर्ण दिइनँ। 22-23वटा चोटिको अनसन भइसकेको छ। उहाँको माग कहाँबाट सुरु हुन्छ भने तल चाहिँ नि त्रिभुवन युनिभर्सिटीको चाहिँ डिन, टिचिङ हस्पिटलको डिनदेखि लिएर हुँदा प्रधानमन्त्री राजीनामा दियो भन्ने थाहै छैन हो। त्यसमा त म यसमा भन्दा म चर्चा पनि गर्दिनँ, यो सेन्सलेस हो। यो उहाँले यसै कुरा के हुन्छ भने एउटा केही न केही अधिकार हुनुपर्छ बोल्नुको लागि, यो हदसम्म बोल्नुको लागि। अहिले उहाँले पहिले टिचिङ हस्पिटलको चाहिँ नि डिनको कुरा गर्नु ठिक छ, त्यहाँको टिचरको कुरा गर्नु ठिक छ, स्टुडेन्टको कुरा गर्नु ठिक हो, मेडिकल कलेजको कुरा गर्नुसम्म पनि ठिकै हो। अहिले आएर यो प्रधानमन्त्रीको कुरा यहाँ सबैलाई मुछ्नु, युद्ध जनयुद्धकाल कुरा गर्नु यो एउटा अधिकार हुनुपर्छ। जस्तो इक्जाम्पल दिउँ तपाईँलाई, रामकृष्ण परमहंसको टाइममा उहाँको अब धेरै गुरुहरू हुन्छ नि, धेरै अब यो स्वामी हुन्छ, गुरु हुन्छन्, उहाँ जहिले पनि सोध्नुहुन्थ्यो तिमी प्रवचन गर्छौ, तिमीलाई कुनै भगवान्को आदेश छ भन्नुहुन्थ्यो कि तिमीलाई आदेश छ? आदेश नभइकन गर्दा अर्थ हुँदैन। गोविन्द केसीले माने भनौँ 46 साल यता भनौँ, 36 साल यता भनौँ, 36 साल कति आन्दोलनमा भाग लिए, कतिचोटि कतिचोटि आन्दोलनमा चुटेर पिटेर जेल गए, 46 साल आन्दोलनमा कहाँ थिए, 62को आन्दोलनमा कहाँ थिए, त्रिभुवन युनिभर्सिटीको मैले टिचिङ हस्पिटलको आन्दोलन भने होइन मैले, त्यो त एब्सोल्युटली टिचिङ हस्पिटल दुरुपयोग गरेर त्यहाँ अनसन बसेका थिए। सो त्यो त कुरा छोडौँ। अहिले आएर भन्दाखेरि हैसियत के हो उनको यो सबै कुरा गर्ने? उनी कति भाग, कतिवटा आन्दोलनमा सडकमा उत्रेर, हामी जस्तो गरेर सडकमा उत्रेर चाहिँ भाग लिया कतिमा हो, त्यसको आधारमा अहिलेको पोलिटिक्सबारे कुरा गर्नुपर्छ कि अलिकति हैसियत चाहिन्छ। त्यसैले अहिले हेर्दाखेरि गोविन्द केसीको यो सबै कुरा गरेर हैसियत राख्ने चाहिँ अहिले उनको चाहिँ त्यो हैसियत म देख्दिनँ। त्यसैले हामी त्यसको चर्चा गर्नै पर्दैन, किनभने अब त्यो जो पनि भोलि उठेर चाहिँ हो टिचिङ हस्पिटलमा बस्दाखेरि त्यसको विषयलाई लिएर गर्नु एउटा कुरा त त्यो पनि ठाउँ चाहिँ दुरुपयोग नै भएको थियो, तर त्यही पनि मुद्दा केही न केही ठिक थियो। त यहाँ त बिल्कुल उनको लागि त मैले हेर्दाखेरि त अर्थ नै पर्छ, किनभने उनको त हैसियत छैन त्यो बोल्ने अधिकारै छैन। किन उनी कुनै पनि आन्दोलनमा यसरी सडकमा हामी जस्तो उत्रेर चाहिँ नि चुटाइ खाएको, पिटाइ खाएको, लछार पछार पारेको, जेल पुगे उनी छैन नि। त्यसैले उनले त्यो यो सबै यो अहिले प्रधानमन्त्री देउवा यी सबै चाहिँ नि युद्धबाट आएका यिनी बस्न यिनी प्रधानमन्त्री हुँदैन भनेर जो भन्छ त्यो बिल्कुल त्यो उनलाई त्यो भन्ने हैसियतको व्यक्ति गोविन्द केसी होइन, त्यसैले उनको म चर्चै गर्दिनँ।
डाक्टर साहब, तर उनले लगाएका आरोपमा युद्ध अपराधका कतिपय सवालहरूमा प्रचण्ड जोडिएका या प्रचण्डले जवाफ दिनुपर्ने स्थिति त हो नि होइन नेपालको राजनीतिमा?
यसो नि त्यो कसले भनेको छैन, युद्धबाट आएका छन्, टेबल टक चाहिँ खान गएको थियो। टेबल टक गिरिजाप्रसाद कोइराला बसिकन टेबल टक्स गरेर इन्डियासँगले सहुलियत दिएर टेबल टक्स भइकन सबै अनि आम माफी गर्ने कुरा आएको छ, टिआरसीको कुरा आएको छ, त्यो सबै गरेर आएको हो। आखिरमा साउथ अफ्रिकामा के भएको थियो भने हरेक चाहिँ नि जहाँ जहाँ रिबेलियन भएको छ नि त्यहाँ मान्छे मरेकै छन्, मारिएकै छन्। इजरायलको कुरा गर्ने भने इजरायल बन्दाखेरि के कस्तो भएको थियो, सबैतिर रेभोल्युसनमा त हुन्छ। भन्नु इन्डियामा पनि के कम मान्छे मारिएको थिए, महात्मा गान्धी जतिसुकै शान्ति गरे पनि मान्छे कम मारे होइन। त्यो नि त्यो युद्धबाट आएपछि त्यो त हुन्छ। त्यसैले नि जो आएपछि त्यो गर्नै पाउँदै भन्नु चाहिँ नि त्यो चाहिँ नि त्यो रिबेलियन नबुझिकन बोले मान्छे हो। यो रिबेलियन भएको छ, हामीलाई थाहा छ मान्छे मरेको छ। हामी भन्दैछौँ भने उनले प्रचण्डले भने मैले 5000 मान्छेको जिम्मा मै लिन्छु, मरे मान्छे भनिसकेका छन्। भनेदेखि त्यो मुद्दा चाहिँ नि हो, कुरा उठाउने हो, त त्यो कुरा हैसियत छैन उनको, उसलाई उठाउन उनले यसमा कुनै उनको हैसियतै छैन हो। यसमा कृष्ण पहाडी उठाउँछन्, देवनाथ पाण्डे उठाउँछन्, श्याम श्रेष्ठ उठाउँछन्, आन्दोलन गरेर हामी त्यति ठुलो मान्छेहरू छन्, हामी उठाउँछन्, त्यो भिन्नै कुरा हो जो चाहिँ एक्चुली लागि परे मरे यसमा। तर त्यो सबै केही पनि नगरेर व्यक्ति उठाउनु चाहिँ नि त्यो चाहिँ अलिकति नसुहाउने कुरा भएको छ कि।
यो पटक पटकका अनसनको कुरा चाहिँ के हो त डाक्टर साहब? यो उहाँको
हेर्नुहोस्, यो के भनेदेखि सुरुको अनसन जुन थियो त्यो सबभन्दा सुरुमा चाहिँ नि मैले विरोधै गरेँ, मैले पहिलो अनसन विरोध गरेँ हुँ। मैले भने साइन्टिफिक कुरा, यस्तो प्राविधिक कुरा, साइन्टिफिक कुरा चाहिँ नि यो कुनै पोलिटिसियन गर्ने जस्तो गरेको चाहिँ यो चाहिँ नि मुद्दा यसरी अनसन बसेर गर्नु हुँदैन। यो त तथ्य सत्य ल्याएर, फ्याक्ट एन्ड फिगर ल्याएर, एनालिसिस गरेर अनिखेरि कतिवटा स्टुडेन्ट भर्ना गर्ने, कति पेसेन्ट आउँछन्, कस्तो खालको पेसेन्ट, त्यो सबै विचार गरेर पनि कुरामा चाहिँ अब उनी चाहिँ एकदम डिक्टेटरसिप चलाएर यो यही हुनुपर्छ भन्दा गोविन्द केसीको अधिकार कसले दियो? तर उनी मुद्दा डिनसम्मको मुद्दा ठिक थियो, त्रिभुवन युनिभर्सिटीको पनि मुद्दा छुए ठिक थियो, तर ठाउँको चाहिँ कम्प्लिट दुरुपयोग गरेका हुन्, कम्प्लिटली। उनलाई 18-18 दिन सुत्न चुन कसले प्रोफेसर हुन्, पढाउने कि अपरेसन थिएटरमा जाने कि पिएचडीको स्टुडेन्टलाई हेर्ने कि सुतेर बस्न पाइन्छ, त्यो गर्न पाइन्छ? त्यो सो मैले सुरुदेखि अपोज गरेँ। मुद्दा कुनै कुनै ठिक भए तापनि तरिका बिल्कुलै गलत र त्रिभुवन युनिभर्सिटी दुरुपयोग भएको छ। मैले भने त्यो हाम्रो टिचिङ हस्पिटल दुरुपयोग भएको छ भनेको थिएँ। अहिलेसम्म आउँदाखेरि मेरो भनाइ त्यही छ। मैले फेरि कस्तो भने सुरुमा खालि डिनको कुरा हुँदा हुँदा त्रिभुवन युनिभर्सिटी भाइस चान्सलरसम्मको कुरा, त्यसमा प्रधानमन्त्रीको राजीनामा दियो भने अहिले पनि दियो पनि यो सब हैसियत, त्यो सब हैसियत छैन भए, त्यो सबै गर्ने हैसियत उनको छैन। यो उनको चाहिँ यो एक प्रकार के भन्नु भनेदेखि यो आफूलाई चाहिँ महत्त्व
यो कुण्ठा हो, उहाँको कुण्ठा हो यो,
ए उहाँको के भने म सधैँ लाइमलाइटमा आउनु पर्छु, अहिले म ओझेलमा परेँ, कसले मेरो काम कुरा सुन्दैन, मलाई लाइमलाइटमा आउनुपर्छ भने अनसन बसिहाल्ने कि। गएको थिएँ पश्चिममा गर्न गएको थिएँ, त्यहाँ खदे लखेटेर पठाएँ। पश्चिममा पनि अनसन गर्न बसेको थिएँ, लखेटेर पठाएँ। अब अहिले फेरि यहाँ अनसन बसेँ। यो उनको चाहिँ एउटा मनस्थिति के भने सधैँ गरेर चाहिँ म लाइमलाइटमा बसिरहेको भन्ने कुरा हो, त त्यो चाहिँ नि हुँदैन। त्यो चाहिँ हैसियत पनि चाहिन्छ। त्यसो गर्ने यो सुन कि कुनै पोलिटिकल पार्टीको मेम्बर, पोलिटिकल पार्टीको नेता भएर यसो बोलाए पनि मान्दछु। अब न पोलिटिकल पार्टीको नेता हो, न पोलिटिकल पार्टीको कार्यकर्ता, न त आन्दोलन, न त क्रान्तिलाई त केही गरेकै छैनन्।
न त राजनीतिक परिवर्तनका लागि आन्दोलन गरेको मान्छे।
हामी जो 36 सालदेखि हामी लागेका छौँ नि, अनसन बसेर चाहिँ नि के परिवर्तन गराउनु के उनको हैसियत छ? छैन नि। गिरिजाप्रसाद अनसन बस्या हो, गिरिजाप्रसाद बाबुले 21 दिन अनसन बसेकै हो। त्यस्तो अरू पनि कतिवटा त्यो बेला हामी 46 सालमा थाहा छ एमालेको कति मान्छे भद्रकालीमा अनसनै बसेका हुन्। मान्छे बस्छन् नि, अनसन त बस्छन्। अस्ति जनजातिको सबै अनसनै बसेका थिए, अनसन बस्छ तर त्यो बस्न हैसियत चाहिन्छ। के को हैसियत? त्रिभुवन युनिभर्सिटीमा उनी बसेका मान्छे टिचिङ हस्पिटल हुँदाखेरि उनी प्रोफेसर थिए, त्यहाँ कुनै कुरा लिएर मुद्दा उठाए र त्यहाँ चाहिँ मुद्दा उठाए, त्यो मुद्दा उठाउनु चाहिँ एकदम ठिक छ कि त्यो इन्भल्भ छन् त्यहाँ। तर ठाउँको त कम्प्लिट दुरुपयोग गरेर मैले पहिलो दिनदेखि भनेको थिएँ त्यो गलत। र फेरि अनसन बसेर प्रब्लम सल्भ गर्ने साइन्टिफिक प्रब्लम होइन, कुनै हातमा होइन, मैले त भनेको थिएँ। र म त्यो बेला मैले मान्छे गाली पनि गरेँ, तर म अहिले फेरि भन्दैछु, अहिले चाहिँ खास गरिकन उनी न क्रान्तिमा कहिले भाग लिए, न कुनै आन्दोलनमा भाग लिए, हाम्रो यस्तो आन्दोलन कहिले भाग लिएन। त्यसैले नि उनलाई अहिले यो गर्ने हैसियत छैन, यिनको हामी कुरै गर्नै पर्दैन।
ठिक।
ठिक छ डाक्टर साहब, यो प्रसङ्गलाई यहाँ छोडेर पछिल्लो समय रवि लामिछाने सहकारी घोटालाको प्रसङ्गलाई लिएर बढी आलोचनाको शिकार बनिराखेका छन् र उनी त्यसलाई सम्बोधन गर्ने, त्यसको जवाब दिने भन्दा पनि कसरी ढाकछोप गर्ने भन्नेमै उनी केन्द्रित भएको हो कि भन्ने उनका अभिव्यक्तिहरू, उनका चुनौतीहरूले देखाइराखेको स्थिति छ। आज भर्खरै तपाईँ हामी संवाद गर्दै गर्दा प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवा बीच एउटा समझदारी भएको छ, संसदीय छानबिन समिति बनाउने, प्रचण्ड सकारात्मक हुनुभएको भन्ने समाचार आएको छ। अब संसदीय समिति बन्ने लगभग निश्चित जस्तो देखिन्छ, किन बजेटका कुरा छन्, प्रतिपक्ष महत्त्वपूर्ण आवाज उठाइराखेको हुनाले सम्बोधन गर्नुपर्ने दायित्व पनि छ, नागरिक दबाब पनि छ, बन्नुपर्छ, काङ्ग्रेसले उठाएको कुरा ठिकै हो भन्ने खालको आशयमा प्रतिक्रियाहरू पनि आएका छन्। त यस्तो बेला अब छानबिन समिति बन्दा रविमाथि कस्तो खालको स्थिति आउन सक्छ, सरकारमाथि कस्तो खालको स्थिति आउन सक्छ र यो सहकारी घोटालाबारे रवि जसरी अहिले आलोचना आइराखेका छन् र यसले उचित निकास पाइराखेको छैन, यसमा के भन्नुहुन्छ डाक्टर साहब, यसलाई कसरी हेर्नुहुन्छ?
तपाईँले भनेको कुरो एक एक म कुरा केलाइदिन्छु। नम्बर 1, डेफिनेटली अहिले हामीलाई पनि लागेको छ कि रवि लामिछाने भागी भागी हिँडेका छन्। यो जुन आलोचना भएको छ उनको, मतलब उनी पहिले त दाग मात्र लाए भन्थेँ मैले, त पछि जुन किसिममा अहिले अभिव्यक्ति उनको आइरहेको छ, जुन भागी भागी हिँडेका छन्, उनी त्यसलाई सल्भ गर्नै चाहँदो रहेछ भन्ने कुरा पक्का बुझ्यो। पहिले मैले भनिरहेको थिएँ ओली र प्रचण्ड मिलेर उनलाई चाहिँ होइन न हामी छानबिनसम्म नबनाऊ, तपाईँ चोखै हुनुहुन्छ भनेर उनलाई ढाडे दिदिकन 84सम्म पुग्दाखेरि उनलाई दाग लागि लागि चाहिँ उनलाई चाहिँ नि इलेक्सन गरेर पठाउने नि हार्छन् भन्ने यो दुईवटा बुढाले चाल चलाए भनिरहेको थिएँ मैले। पछि अहिले हालमा सुन्दाखेरि त कम्प्लिट रवि लामिछाने आफै चाहँदो रहेछ कि मलाई छानबिन समिति बनाए पनि म छोड्छु भनेर जो कुरा गरिरहेका छन्। त्यसैले रवि लामिछाने हेर्दाखेरि अहिले उनी दोषी छन्, अब उनी प्रुभ गर्नु पऱ्यो म दोषी छैन भनेको। अस्तिसम्म के थियो भने तिमी निर्दोष छौ, तिमीलाई दोष लगाएका छन्, तिमी त्यसबाट बाहिर निस्क, त्यो थियो। अहिले हामीले हेर्दाखेरि तिमी दोषी छौ, अब तिमी निर्दोष छौ भनेर साबित गर भने त्यो अवस्था आइपुग्यो। उनको दोष थियो, उनले पटक्कै चाहिँ नि सल्भ गर्नतिर लागेन। अब प्रचण्डको कुरा नेक्स्ट आयो। तपाईँले भन्नु प्रचण्ड र देउवा मिलेर चाहिँ नि एउटा छानबिन बनाउने गठन गरे, प्रचण्डले लचकता देखाए। त्यो प्रचण्डको काम थिएन पहिले लचकता देखाउने, यो सुरुमा त त्यति पनि बुद्धि छैन, योले कति रूप लिन्छ के रूप लिन्छ।
रवि दोषी छैनन्, छानबिन गर्नै पर्दैन, रोस्टमबाटै त्यो बोल्दै हिँडेका थिए प्रचण्ड
अनि रोस्ट्रमबाट त्यो बोल्नु कतिसम्म बेकुफ रहेछ यो प्रधानमन्त्रीको, माने बुद्धि छैन क्या हो। आज रोस्ट्रमबाट त्यो बोल्ने मान्छे आज गए म छानबिन समिति बनाउँछु भने माने नाकमा कालो दाग लागेन। त्यति मात्रै होइन, हालमा त रवि लामिछानेले के भन्यो भने जीबी राईलाई भगाउनु त अघिल्लो सरकारले भनेका छन् र भने अघिल्लो सरकार भने को त प्रचण्ड होइन
भने उनले। प्रचण्ड प्रधानमन्त्री गृहमन्त्री नारायण काजी।
भनेपछि हामी त प्रचण्ड समान त भयो नि, माने सर्वे सर्वा त प्रधानमन्त्री हो नि त। भनेदेखि प्रधानमन्त्रीले उनलाई भगाएको भन्नु परेपछि त्यो त्यत्रो चाहिँ नि ऊ आलोचना भयो, त्यत्रो चाहिँ आरोप लागेपछि प्रचण्डले जवाब दिनुपर्छ पर्दैन, जवाब दिनुपर्छ पर्दैन। या रवि लामिछानेले भनेको छ ठिक हो भने त तत्काल राजीनामा दिनु पर्यो। यत्रो घोटाला गरेर भाग्ने, दसौँ हजार जनतालाई पीडित गरेर खाना नपाउने अवस्था पुर्याएर चाहिँ नि भगाउने प्रधानमन्त्रीलाई त्यो कुर्सीमा बस्ने के ऊ छ भन्छ। एकातिर बुद्धि छैन देखियो, एकातिर यति पनि पोलिटिकल चाहिँ आक्युमेन्ट छैन, अर्को चाहिँ नि जीबी राईलाई साँच्चैकै भगाएको रवि लामिछानेले भनेको हो भने त तब प्रचण्डलाई हामीले के खान चाहिँ अहिले प्रधानमन्त्री मान्ने भन्नुहोस् त मलाई। चाहिँ दोस्रो कुरा त्यो हो। तेस्रो कुरा छानबिन समिति बन्छ भने त ठिक हो, पहिले बनाउनु पर्थ्यो। कङ्ग्रेसको अडान बिल्कुलै ठिक थियो हो, पार्लियामेन्ट अवरुद्ध भएको छ त त्यसको निकास कहाँ थियो? निकास त सोझै रवि लामिछाने र प्रचण्डमा थियो। ओली छोड्नुहोस् अहिले, ओली त ओली भए तापनि खालि ऊ छेउमा छ। रवि निकास थियो रवि लामिछाने र प्रचण्ड, प्रचण्ड प्रधानमन्त्री, रवि लामिछाने चाहिँ मलाई म छानबिन समिति चाहन्छु, म आफूलाई निर्दोष साबित गर्न चाहन्छु भनेर त्यो भन्नुपर्छ पर्दैन रवि लामिछानेले। त्यो नभनेर त्यहीँ भागी भागी हिँड्ने, त्यसले छानबिन समिति बनाउनु एकदम ठिक कुरा हो। अब त्यो छानबिन समिति रवि लामिछाने त्यहाँ बोल्नु, अहिले भनिसके मलाई बोल्न दिनु हो बोल्ने, तर छानबिन समितिको अघि बोल्ने, छानबिन समितिको अघि बोल्ने, त्यो बनाएको तिमीलाई बोल्नुको लागि हो, तिमीलाई सफाइ। कङ्ग्रेस अस्ति भन्यो विश्वप्रकाश शर्माले तपाईँलाई त चान्स दिएको हो, हामीले त सफाइ दिनुको लागि उनले भनिसके भनेदेखि चान्स त्यहाँ छ।
अब संसदीय समिति बन्ने स्थिति भयो, बन्यो भने प्रचण्ड लचक हुनुभएको छ भन्ने पनि छ। काङ्ग्रेस यसमा टसमस गर्ने पक्षमा देखिँदैन। अब संसदीय समिति बन्यो भने त्यस पछाडि पदमा रहिरहन नैतिक रूपमा रविलाई मिल्छ कि मिल्दैन? रविको अगाडि कस्तो खालको स्थिति हो
अब सोधेको कुरा, पहिलो कुरा हामीले हेर्दाखेरि असममा के थियो भने उनी निर्दोष छन्, दोष लगाएका छन्, त्यो रवि तिमी निस्क त्यहाँबाट, तिमी निस्क, म त्यो भेरी जेन्टल थियो। अहिले त होइन, तिमी दोषी छौ, अब निर्दोष साबित गर भन्ने अवस्थामा आएको छ। त्यो स्तरमा अवस्था आएपछि नैतिकताको आधारमा रवि लामिछानेले निस्किनुपर्छ पदबाट। तर त्यो निस्क्दाखेरि प्रचण्ड र ओलीलाई यो डर छ कि उनी निस्क्दाखेरि उनको पार्टी झिक्दियो भने त गठबन्धन ढल्छ, त्यो डर होला उनलाई। त्यो उनले त्यो अब कति उनी वफादार छन् गठबन्धनतिर, स्वार्थ कति छ त्यो हेर्नु पर्यो। भने उनले चाहिँ अब के गर्छ हेर्नु, उनको नैतिकताको आधार हेर्नु छ। अब प्रश्न उठिसक्यो, किनभने अस्तिको पालि के थियो, उनी निस्किने बित्तिकै सबै मन्त्री झिक्दा थिए नि त। यसपालि पनि त्यो गर्ने हो कि? अब त्यो त त्यो गरे भनेदेखि गरे, सिधै कुरा नैतिकता रहन्छ भन्नु पऱ्यो। तर उनले अब चाहिँ नि यतिसम्म भएपछि चाहिँ राजीनामा दिनुपर्छ। र अर्को कुरा प्रचण्डले पनि तपाईँले कति कारणले भन्नुभयो कि अघिल्लो सरकारले भगायो भन्ने कुरा त्यो प्रचण्डले स्पष्ट गरेर लिनु पर्यो। र त्यसको आधारमा पनि यतात्यता उसले नैतिकता आधारमा राजीनामा दिने कुरा आउँछ। तर अर्को चाहिँ त अघिल्लो प्रधानमन्त्री त्यत्रो चार्ज लागेपछि त त्यो प्रधानमन्त्री चाहिँ उनलाई चाहिँ अब तपाईँ पदमा रहन पाउनुहुन्न भन्नु पर्छ पर्दैन भन्नु छ मलाई। तर के भनेदेखि गठबन्धन ढल्ला, गठबन्धन ढल्ला हेर्ने कि मुलुकको त्यत्रो गरिमामय पदको चाहिँ नि दुरुपयोग भएको चाहिँ त्यहाँ त्यसमाथि यत्रो दाग लागेको त्यो हेर्ने हो। त्यत्रो पीडित जनताले चाहिँ खान नपाउने अवस्थामा पुगेका छन्, दसौँ हजार लुटिया छन्, डकैती डालेका छ यिनीहरूमाथि, त्यो हेर्ने हो कि होइन? मलाई गजब लाग्यो मलाई। रवि लामिछानेले भने कि अघिल्लो सरकारले भगाइदियो भने चाहिँ सोझै प्रचण्ड परे, नारायण काजी पनि परे। अब यो हेर्नुहोस् त कति ठुलो चार्ज लगाएको छ। त्यति लाग्दा लाग्दा पनि यिनीहरू चाहिँ नि चुप लगाएर बस्छन्, नाक काटेर पनि बस्छन् भनेदेखि त तब यिनीलाई यिनीको के भने, नारायण काजीको पनि प्रचण्डको पनि के भन्ने भन्नुहोस् भने उनले त ओपनली भनेका छन्, पब्लिकमै भनेका छन् रवि लामिछानेले त। भनेदेखि मेरो विचारमा चाहिँ नि सबै यहाँ अनैतिक आचरणहीन कुरा भइरहेको छ। तर छानबिन समिति बन्नुपर्छ र त्यहाँबाट रवि लामिछानेले आफू निर्दोष साबित गर्न सक्नै पर्छ। सकेन भनेदेखि त त्यो पार्टीलाई त ठुलो धक्का पर्छ।
डाक्टर साहब, यही सन्दर्भमा अब नैतिकताको प्रश्नको कुरा पनि आउँछ, नैतिक प्रश्नको कुरा आयो, रविमाथि पनि छ। भर्खरै यस्तै खालको प्रश्न उठिसकेपछि राष्ट्रपतिका आर्थिक विज्ञ सल्लाहकारले पनि राजीनामा गरेका छन्, चिरञ्जीवी नेपालले राजीनामा गर्नुभएको छ। यो उनको राजीनामालाई चाहिँ कसरी हेर्नुहुन्छ? उनले दिएका अभिव्यक्ति र अहिलेको राजीनामालाई?
उनले दिएको अभिव्यक्ति मैले जे भने त्यही भनेका छन्, अभिव्यक्ति बिल्कुल ठिक हो, तर कुरा दुईवटा पर्यो। एउटा उनी पदमा छन्, उनी सरकारी पदमा छन्, उनी त्यहाँ सल्लाहकार भनेपछि सरकारी पद हो, त्यो पदमा बसेका मान्छेले सरकारले गरेको कुरामा यस्तो आलोचना गर्नै पाउँदैन। त्यो गऱ्यो भनेदेखि उनी राजीनामा गरेर मात्रै बोल्नु पर्थ्यो, राजीनामा नगरिकन बोल्यो उनीलाई उनीमाथि एक्सन लिनुपर्छ, राजीनामा दिएर पुग्दैन, उनीमाथि एक्सनै लिनुपर्छ, किनभने उनले पदको दुरुपयोग गरेका छन्। दोस्रो कुरा कुन एङ्गलबाट हेर्नुपर्छ भनेदेखि सरकार अहिले मेनली कम्युनिस्टको छ, कङ्ग्रेस राष्ट्रपति छ र कङ्ग्रेस अहिले विरोधमा छ, अपोजिसनमा छ भन्दाखेरि हामीले त्यो एङ्गलबाट पनि हेर्नुपर्छ। किन राष्ट्रपति सल्लाहकार भनेपछि त्यो कङ्ग्रेसै नै हो, त्यो उसले पार्टी वाइज बोल्थ्यो, बोल्न पाइँदैन। त्यसैले सरकारको अभिव्यक्ति, सरकारले दिएको कुरामा कुनै पदवाला व्यक्तिले गर्छ भनेदेखि त्यो राजीनामा दिएर पुग्दैन, एक्सनै लिनुपर्छ उमाथि, किनभनेदेखि त्यो तर अन the other hand उसले जे बोलेको छ बिल्कुल ठिक बोलेको छ, हामीले पनि त्यही भनिरहेको छौँ। अहिले कामै नभएको कुरा अहिले गरेका हुन्। पहिलो सूचना थाल्दाखेरि चाहिँ कोही पनि कुनै प्रधानमन्त्री पछि पछि लागेर चाहिँ त्यसलाई जमिन फर्काउनुतिर कोही नलाग्ने। अब त्यसपछि कति सरकार आयो, देउबाको सरकार आयो, प्रचण्डको सरकार आयो, ओलीको पनि सरकार थियो, खै त कसरी के गरेन ओलीले त्यो हाल्दै चुच्चुना त हाल्दै सिधै कुरा। अब अहिले आएर चाहिँ काम नगरेको छ, उसो हालेर चाहिँ नि इन्डियालाई झोस्या जस्तो गरिरहेको छन्, त्यो किन गर्नु पर्थ्यो? जमिन फर्काउन त्यता पनि पहलै भएको छैन। पहल मैले त सिम्पल सल्युसन दिएको थिएँ, इन्डियाले त्यहाँ यति जग गरेको छ, उसको सुरक्षाको यति इम्पोर्टेन्ट छ त्यो कुरा। हामीले त भारतको अहित त गर्नु हुँदैन नि, उनले हामीलाई अहित गर्नु, हामी अहित नगर्ने, ठिक छ। उनको सेना बसेको त्यहाँ यति वर्ष बसिसके त्यहाँ, उनलाई हामीले ए आर्मी पठाएर खेद्ने होइन, हट भने उनी हट्ने होइन भनेदेखि उनको पनि हित हामी हेरौँ, उनको सुरक्षाको कुरा त्यहाँ हामी भन्नु भूभाग हामीलाई थाहा छ, तपाईँलाई पनि थाहा छ, हामी प्रमाण दिन्छौँ, तर हामीलाई चाहिँ लिज, हामी तपाईँ लिजमा दिन्छौँ, 100 वर्षको लिज तपाईँ लिनुहोस्, हामीलाई भाडा दिनुहोस्। अब त्यो लिजमा सही गऱ्यो भने कुरा सिधै अनि हाम्रो भूमि हाम्रै हो, हामीले भाडामा दियौँ। तर अब कतै पनि बुद्धि कोही नलगाउने, कुनै उपाय पनि नसोच्ने, अनि खालि नक्सामा हाल्दैमा त भूमि फर्किँदैन नि। तर हाल्ने हिम्मत गरे ओलीले, मलाई खुसी लाग्यो, हाले भूभाग हाम्रो हो, जनगणना हाम्रो त्यहाँ एकचोटि भएको पनि छ, तर हामीले निग्लेक्ट गरे हो। हाम्रो कुनै महेन्द्रको टाइमदेखि अहिलेसम्म कसैले वास्ता नगरे हो त्यो भूमिको। अहिले आएर ओलीले कमसेकम वास्ता गरे, ठिक गरे, तर त्यतिमा छोडिदिए, ओलीले पनि ती छोडिदिए। त्यसपछि प्रचण्ड देउवा कसैले वास्ता गरेन। अब अहिले आएर चाहिँ नि न काम नगएको छ, त्यो हाले चाहिँ नि इन्डियाले चाहिँ नि त्यत्रो राष्ट्र मन्त्रीले नै इन्डियाको बोलिदियो, त्यो त ठुलो कुरा भयो। त्यो किन गर्नुपर्छ त्यो सम्झना चाहिँ? त्यही बोलेको कुरा उसले हामी जो सल्लाहकारले बोले बिल्कुल ठिक हो, तर अनफर्चुनेटली त्यो पदवाला व्यक्ति त्यो बोल्न मिल्दैन। मैले बोल्न मिल्छ, तपाईँले बोल्न मिल्छ।
त्यो राजीनामा ठिकै हो, उनले राजीनामा गरे भनेर।
राजीनामा ठिक मात्रै छैन, उनीमा त स्पष्टीकरण माग्नुपर्छ, कसरी तिमीले बोल्यो भन्ने कुरा, तिमीले कसरी यस्तो कुरा बोल्यो भनेर त्यो हामीले स्पष्टीकरण माग्नु।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। पछिल्लो समय सबै कुराहरू प्रदेश, सङ्घीय सरकार, यी सबै कुराका अस्थिरताहरू नै बढी देखा परेका छन्। 1-1.5 वर्षको बिचमा 9चोटि 10चोटिसम्म सरकार हेराफेरी भएका, मुख्यमन्त्री हेराफेरी भएका कुराहरू पनि छन् र अहिले प्रदेशका कुराहरू सर्वोच्चमा आइपुगेका छन्। गण्डकीको पनि सर्वोच्चमै मुद्दा आइपुगेको छ, कोशीको पनि सर्वोच्चमै मुद्दा आएको छ, सुदूरपश्चिमको पनि मुद्दा अदालतमा चलिराखेको स्थिति छ। एकातिर यो छ, अर्कातिर फेरि यही व्यवस्था अगाडि बढाउने, सुशासन दिने भन्ने खालका कुराहरू पनि उठिराखेका छन्। यी अस्थिरताका यी कुराले मानिसहरूलाई निराश, थप निराश बनाउँदै लगेको छ र रासोपाको यो पतनले त झन्, नेतृत्वको यो पतनले झन् मानिसहरूलाई निराश बनाएको स्थिति छ। यस्तो बेला मान्छेहरू व्यवस्थामा प्रश्न गरिराखेका छन्, यो व्यवस्थामाथि प्रश्न गरिरहेका छन्। अहिलेको अस्थिरता र व्यवस्थामाथिको प्रश्नलाई चाहिँ डाक्टर साहबले कसरी लिनुभएको छ?
पहिलेको त प्रदेश हामीलाई चाहिँदैन, प्रदेश हाम्रो खाइ ढुकुटी रित्ताउने ठाउँ भएको छ, प्रदेश चाहिँदै चाहिँदैन। यो खालि पोलिटिसियनहरूले आफ्नो पेट भर्ने कुरा मात्रै भएको छ। त्यहाँ देखिहाल्नु कस्तो चाहिँ नि सुशासन दिएका छैन, कुशासन दिएका छन्, जनतालाई के भएको छैन भनेदेखि प्रदेश चाहिएन। यो व्यवस्था अहिलेको सिस्टम, पार्लियामेन्ट्री सिस्टम हामीलाई कामै लाग्दैन। हामीले डेफिनेटली चाहिँ नि कार्यकारी चाहिँ नि देशव्यापी चुनिएको व्यक्ति राष्ट्रपति जानुपर्छ। अब अरू उपाय नै छैन। हामीले चाहिँ
तर मान्छेहरू फेरि राजा भन्न थाले डाक्टर साहब, राजाको पनि चर्चा उठिरहेछ।
हो किन भन्दाले भनेदेखि किन यिनीहरूले चाहिँ नि देशव्यापी चुनिएको राष्ट्रपतिहरू बोल्ने कोही बोल्दैन। प्रचण्डले पहिले बोले, अहिले चुप लाएर बसे। एमाले पहिले राष्ट्र चुनिएको चाहिँ प्रधानमन्त्री भनेको थियो, त्यो पनि अहिले चुप लाएर बस्थ्यो। कङ्ग्रेस त मान्दै मान्दैन, राष्ट्रिय स्वतन्त्र पार्टी जस्तोले पनि बोल्दैन आफ्नो कमिटीहरूमा। भन्दाखेरि यो कोही पनि चाहँदैन, सानो पकडेर जित्यो अनि चलखेल गर्यो, पैसाको चलखेल गर्यो, गुन्डागर्दी गर्यो, अनि त्यो जित्न पाएपछि कसलाई चाहन्छ? फेरि राष्ट्रव्यापी चुनिएको प्रधान राष्ट्रपति भयो भने त पद, मन्त्री पद खानै पाइँदैन, खत्तम भएन। कसलाई चाहिन्छ? हामीलाई चाहियो, तर जनतालाई चाहियो। यो सिस्टम अब चल्दै चल्दैन नेपालमा। यो प्रदेशहरू त खारिज गर्नै पर्छ, उपाय नै छैन। प्रदेशहरूले त हामीलाई लुटे, हामीले जे कल्पना गरेको त मैले पनि कत्रो वकालत गरेँ, प्रदेश चाहिन्छ कि उपेक्षित जनतालाई उठाउँ, मान सम्मान दिउँ, पहिचान दिउँ, उनको उत्थान गर भनेको त यही हो उत्थान, यही हो पहिचान, यो सम्मान। खालि लुट मच्या छ। प्रदेशहरू should be खारिज, कुनै डाउटै छैन।
अब प्रदेश खारिज गर्दा अर्को खालको झन् ठुलो अराजकता, गृहयुद्धतर्फ जान्छ विषय भन्ने पनि चिन्ता मान्छेहरू गरेका छन् डाक्टर साहब, यसलाई कसरी हेर्नुहुन्छ?
अग्री, त्यो मैले माने। तर गृहयुद्ध हामीले कति भइसक्यौँ, 7 साल भनौँ, 46 साल भनौँ, 36 साल, हामीले धेरै धेरै हामीले चाहिँ गृह चाहिँ यो कलह देखिसक्यौँ। अब टुङ्गोमा पुग्ने गरिकन कुनै न कुनै रेभोल्युसन चाहियो। टुङ्गोमा पुग्ने, यो कम्प्रोमाइजमा छोड्ने होइन। माओवादी जनयुद्ध पनि कम्प्रोमाइजमा छोड्यो, राणा शासनको पनि कम्प्रोमाइजमा सिद्धियो, 46 सालको पनि कम्प्रोमाइजमा। अब होइन, एकचोटि रेभोल्युसन गर्नपर्छ, विद्रोह हुनपर्छ र त्यो सिस्टम नै चेन्ज गर्ने गरिकन त त्यो डेमोक्रेसीभित्र ल्याउने सिस्टम ल्याउनु पर्यो, न कि बाहिरबाट। अहिले बुद्धि पुगेन भनेदेखि बाहिरबाट आइदियो भनेदेखि त अनि डिक्टेटरसिपमा जान्छ। त्यो हुन नदिनुको लागि अहिले नै बुद्धि पुऱ्याएर संविधान संशोधन गरौँ र राष्ट्रपति प्रणालीतिर जाउँ, प्रदेश खारिज गरौँ र राष्ट्र माथि केन्द्र भयो, तर स्थानीय भयो, स्थानीयलाई बलियो बनाऊ, त्यति गरेर पुग्छ। विद्रोह हुन्छ, भयो भने हुन्छ, उपाय नै छैन। किनभनेदेखि अब यसै चाहिँ नि ढाकछोप ढाकछोप गर्दै गर्दै ए विद्रोह होला, विद्रोह डरले चाहिँ नि मुलुकै डुबाउन जाँदा हुँदैन। किनभने यो सिस्टम अब हेर्नु चल्दै चल्दैन।
असम्भव छ। यसले मुलुकलाई कुनै पनि निकास दिन सक्दैन।
हवस् डाक्टर साहब, समय दिनुभयो। पछिल्ला ज्वलन्त विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्ने समय प्राप्त गऱ्यौँ। धेरै समयपछि कुराकानी गर्न पनि पाइयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.